शेयर बजारमा लगानी गरिरहँदा पटक पटक विभिन्न कम्पनीबाट आफूहरू ठगिएको लगानीकर्ताको गुनासो छ। ठूला भनिने लगानीकर्ता र पहुँचवालाको बजारमाथिको अस्वाभाविक पकड र प्रभावका कारण साना लगानीकर्ता झन निराश भइरहेका छन्। अझ भनौँ, शेयर बजारप्रति उनीहरूको विश्वास हराउँदैछ। सरकारको पनि बोली र व्यवहार फरक भएको उनीहरूको गुनासो छ।
सूचना आउट भइरहेछ भने थाहा पाउँदा थाहा पाउँदै राज्यका नि यो रिपोर्ट पुगिसकेको छ। राज्यले तिनीहरूलाई कारवाही नगर्नु चाहिँ राज्यको ठुलो चाहिँ यसमा चाहिँ गल्ती छ कि। जो अस्ति भर्खरै चाहिँ प्राइम मिनिस्टरले पनि बोल्नुभयो, ठुला ठुला माथि हुँदै गए, तलको मसिनालाई चाहिँ तल धराशायमा जाँदै गए, त्यसले गर्दामा यसलाई चाहिँ समानता ल्याउनुपर्छ भनेर उहाँले बोल्दै हुनुहुन्छ। त्यो कुरा उहाँले पनि जानकारी भएर गर्नुभयो होला।
पछिल्लो समय नेप्सेमा सूचीकृत कतिपय कम्पनीले शेयर लगानीकर्तालाई झुक्क्याउने प्रवृत्ति पनि बढ्दो छ। तारागाउँ रिजेन्सी होटल्स लिमिटेडले पुस 24 को लाभांश सम्बन्धी निर्णय गरेर 6 दिनपछि अर्थात् पुस 30 गते मात्र नेप्सेलाई जानकारी दियो। यता साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले लगानीकर्तालाई दिने लाभांश नेप्सेलाई तब मात्र थाहा भयो जब उसले प्रस्ताव साधारण सभाबाट पारित गराएर वार्षिक प्रतिवेदन नेप्सेमा पठायो। लगानीकर्तासँग शेयर लाभांश सम्बन्धी सूचना लुकाएपछि दुवै कम्पनी नेप्सेको कारवाहीमा परे। इनसाइडर ट्रेडिङ अर्थात् भित्री कारोबार गरेको आरोपमा नेप्सेले दुवै कम्पनीको सूचीकरण स्थगन गर्दै 24 घण्टे स्पष्टीकरण सोध्यो।
यसमा कता न कता सबै कुरो कम्बिनेसन मिलेर सबैजना मिलेर यो सूचना चुहावट गर्ने, सूचना लुकाउने र यसलाई इनसाइड ट्रेडिङ गर्नको लागि युज गर्ने गरेको इतिहास हामीका विगतदेखि नै हो र अहिले त झन् त्यो व्यापक रूपमा फैलिरहेको अवस्था छ, जसले गर्दा स्टक मार्केट एउटा पर्फेक्ट इफिसियन्ट मार्केट हुनमा ठुलो धक्का यसले पुर्याइरहेको छ।
त्यसैगरी माथिल्लो तामाकोशीको शेयर बिक्री शून्य हुँदा खरिदको चाप भने उच्च देखियो। कारण थियो कृत्रिम चाप देखाएर भावमा तीव्र चलखेल गर्नु। कारोबार खुलेको केही मिनेटमै कम्पनीको शेयर मूल्यमा करिब 10% को वृद्धि देखिएपछि नियन्त्रणका लागि नेप्सेले सर्किट नै लगाउनु पर्यो। यतिसम्म कि 50% सम्मको वृद्धि देखियो जुन नक्कली थियो। यसरी हुने इनसाइडर ट्रेडिङबारे अहिलेसम्म छानबिन गर्ने तदारुकता भने कतैबाट भएको छैन। परिणाम साना लगानीकर्ता मारमा छन्।
साधारण सभा आउनुभन्दा अगाडि यति दिने उति दिने भन्ने प्रचारबाजी गर्नु भएन। त्यो भएपछि के हुन्छ भने साधारण सभामा ल्याएपछि, फ्लोरमा ल्याएपछि र चाहिँ पास भइसकेपछि इनसाइडर ट्रेडिङ गर्ने चान्स हुँदैन। त्यस कारणले गर्दा चाहिँ नियामक निकायहरूले यसलाई सख्तभन्दा सख्त रूपले कन्ट्रोल गर्नु पर्यो।
यसै आर्थिक वर्षमा लाभांश घोषणा गरेका सेन्ट्रल फाइनेन्स लिमिटेड, कालिका लघुवित्त वित्तीय संस्था लिमिटेड र फरवर्ड माइक्रो फाइनान्स पनि सञ्चालक समितिको निर्णय ढिलो जानकारी गराएको भन्दै नेप्सेको कारबाहीमा परे। यी कम्पनीले पनि सञ्चालक समितिको सूचना लुकाएर लगानीकर्तालाई झुक्क्याउँदै इनसाइडर ट्रेडिङ गरे भन्दा फरक नपर्ला। क्यामेरा पर्सन जीवन सुवेदीका साथ सुमन शर्मा, काठमाडौँ।